जोसँग धेरै पैसा हुन्छ र त्यही मान्छे धेरै बिमारी हुन्छ साथीहरू। त्यही बिमारी नहुनुको कारण, बिमारी हुनुको कारण के रहेछ तपाईँहरू जोसँग धेरै पैसा हुन्छ र हामी अनि पैसा हुने मान्छे धेरै बिमारी पर्छ। बिमारी हुनुको मेन कारण के रहेछ र अब बिमारी अब पैसा भएपछि अब र घरमा यस्तो चिजहरू लिएर आउँछ, हामी फ्रिज लिएर आउँछौँ, चिज फ्रिज। यो फ्रिजले हाम्रो शरीरलाई कुनै पनि राम्रो गर्दैन। तपाईँहरूको अब धेरै पैसा छ अनि महँगो महँगो खालको ठुल्ठुलो खालको फ्रिज, राम्रो फ्रिजहरू छानेर ल्याउनुहुन्छ र यस्तो चिसो पानीहरू पिउनुहुन्छ फ्रिजमा राखेर। जो मान्छे गरिब छ, जोसित पैसा छैन, ऊ मान्छे धेरै स्वास्थ्य राम्रो नर्मल पानी पिउनुहुन्छ, जसको त्यो मान्छे धेरै स्वास्थ्य एकदम त्यसको शरीरमा कुनै पनि राम्रो के नराम्रो रोगहरू लाग्दैन। जो मान्छेसँग पैसा हुन्छ त्यो मान्छेसँग धेरै रोग लाग्छ। त्यही मेन कारण तपाईँको यसरी चिसो यस्तो प्युरिफाई पानी प्युरिफाई अब वाटर प्युरिफायरहरू यसरी मेसिनहरू प्युरिफाई ल्याएर पिउनुहुन्छ र यस्तो चिसो पानीहरूले हाम्रो शरीरमा धेरै नोक्सान गर्छ। तपाईँहरू के सोच्नुहुन्छ? अनि धेरै बिमारी पर्छ जोसँग पैसा हुँदैन, जो मान्छे गरिब छ उनीहरूसँग जो नर्मल पानी जस्तो खोला डाइरेक्ट खोलाबाट अब कुवाको पानीहरू पिउँछौँ त्यो मान्छे धेरै स्वास्थ्य हुन्छ। त्यही कारण अब जोसँग धेरै पैसा हुन्छ अनि थरीथरीको धेरै महँगो महँगो चिजहरू ल्याउनुहुन्छ अनि यस्तो फ्रिजहरू ल्याउनुहुन्छ, त्यही कारण हामी बिमारी हुन्छ र बिमारी हुनुको मेन कारण यस्तो चिसो पानीहरूले हुन्छ। र त्यही कारण आजको यस भिडियोमा पुरै अब फर्स्टदेखि लास्टसम्म हेर्नुहोला। र हाम्रो यो बडी पाँच तत्त्वले बनेको हाम्रो यो शरीरमा कुनै पनि तपाईँ यो पाँच तत्त्वले बनेको यो हाम्रो शरीरमा अब त्यस्तो नराम्रो चिजहरू खानु भएन। हाम्रो यो 70% हाम्रो शरीरमा यो पानी हुन्छ। हाम्रो शरीर भनेको दिमाग अनि तपाईँको यो फोक्सो अनि हाम्रो हड्डी भनेको त सबै पानी पानी हुन्छ। त्यही कारण हाम्रो शरीरमा 70% पानी हुन्छ। हाम्रो इम्युनिटी पावर बढ्नको लागि तपाईँहरू यस्तो खानुपर्छ, राम्रो चिजहरू खानुपर्छ। यहाँ इन्डियन यस्तो आयुर्वेद किताबहरू रहेछ र हाम्रो नेपालमा पनि हुनुपर्ने हो, त्यस्तो किताबमा लेख्नु भएको रहेछ। कुनै पनि यस्तो चिसो पानीहरूले हाम्रो शरीरमा नोक्सान गर्छ र यस्तो अनाज चिजहरू खानु भएन। तपाईँहरू जो मान्छे धेरै चिसो पानीहरू पिउनुहुन्छ र रुमभित्र अब एसीवाला अनि यस्तो फ्रिजमा राखेको चिसो पानीहरू पिउनुहुन्छ, त्यस कारण यसरी बिमारी पर्छ। र त्यही भएर जो मान्छे पैसा सित्तन्छ तपाईँको अब लाखौँ यसरी चिसो पानीहरू पिउनुहुन्छ। यस्तो चिसो पानीहरू पिएर हाम्रो यो टाउको दुख्छ र माइग्रेनको समस्यामा पुग्छौँ र हाम्रो टाउकोको नसामा एकदम चिसो हुन्छ। त्यही कारणले हामी चिसो पानी खाएपछि अनि टाउको धेरै दुख्ने, टाउको दुख्ने हाम्रो नसामा हाम्रो त्यो नसा कमजोर हुन्छ अनि चिसो पानी माथि चढ्छ र हाम्रो रगत सञ्चालन हुनलाई रोक्छ यो चिसो पानीले। त्यही कारण हाम्रो यो नसाहरूलाई कमजोर बनाउँछ अनि रगत सञ्चालन हुँदैन। त्यही कारण हाम्रो यो टाउको दुख्ने माइग्रेनमा तपाईँको यो टाउको दुख्नुको कारण पनि यो साथीहरू। त्यही कारण यो चिसो पानीले हाम्रो शरीरमा कुनै पनि राम्रो गर्दैन र राम्रो यस्तो नर्मल चिसो पानीहरू पिउनु भयो भने हाम्रो शरीरमा धेरै स्वास्थ्य हुन्छ। चिसो पानीहरू पिएर तपाईँ यस्तो अब टाउको दुख्ने, तपाईँको माइग्रेन हुने, तपाईँ माइग्रेन प्रब्लम हुने, त्यही कारण यो चिसो पानीले हाम्रो शरीरमा नोक्सान हुन्छ र त्यही कारण हाम्रो बडीमा राम्रोसित यो नसाहरूमा रगतहरू सञ्चालन गर्न दिँदैन। चिसो पानीले हाम्रो एकदम सुकाउँछ हाम्रो नसालाई। त्यही कारण हाम्रो शरीर राम्रो हुनको लागि यस्तो नर्मल पानी पिउनु होला धेरै। अनि मान्छेहरू सोध्नुहुन्छ अब अफिसमा काम गर्नुहुन्छ र धेरै चिसो पानी फ्रिजको पानीहरू पिउनुहुन्छ अनि जोसँग धेरै पैसा छ ऊ मान्छे धेरै बिमारी पर्नुको कारण यही हो साथीहरू। त्यही कारण सोध्नु होला तपाईँको यो चिसो पानी पिउनु भयो भने तपाईँ आलसपन हुने, तपाईँको अब ताकत नआउने, अब दिनभरि त्यो रुममै अफिसमै काम गर्नुहुन्छ, त्यही कारण तपाईँको अब एनर्जी नआउने, तपाईँको इम्युनिटी नहुने, तपाईँ शरीरमा किनभने यस्तो चिसो पानीले हाम्रो डाइजेस्टिभ हाम्रो यो पेटलाई खराब गर्छ। पेट खराब भयो भने हाम्रो सही सही धेरै थरीको रोग लाग्छ। त्यही कारण यो चिसो पानीले हाम्रो शरीरमा सुकाउँछ, हाम्रो अन्दरलाई सुकाउँछ। यस जो चिज खान्छ हाम्रो त्यस चिजले हाम्रो मिनरलहरू र राम्रो चिजहरू खानुभयो भने हाम्रो डाइजेस्टिभ सिस्टम धेरै पेट खराब नगर्नको लागि हाम्रो यस राम्रो चिजहरू खानुपर्छ, फल सब्जीहरू। त्यही कारण हाम्रो मेन भनेको इन्जिन हो हाम्रो पेट। यस पेट खराब भयो भने हाम्रो धेरै थरीको रोग लाग्छ हाम्रो अनि रगतहरू बिग्रिन्छ यसरी। अनि तपाईँहरू अब यसरी चिसो पानीहरू पिउनु भयो भने हाम्रो यो सुक्छ र हाम्रो एकदम तपाईँको कपाल झर्ने धेरै समस्या हुन्छ। तपाईँको कपाल झर्ने अनि धेरै कपाल झर्ने तपाईँ अब बाहिरको महँगो महँगो स्याम्पूहरू ल्याएर लगाउनुहुन्छ र पनि कुनै पनि ठिक हुँदैन। तपाईँको अब भित्रको तपाईँलाई थाहै छैन अब चिसो पानी पिएर पनि हाम्रो यो कपाल झर्ने हुन्छ र तपाईँको अनि यस्तो चिसो पानी पिउनुलाई कुनै पनि हाम्रो शरीरमा छैन साथीहरू। त्यही कारण यस्तो चिसो अब ओआरएस पिउनुहुन्छ, कोको कोलाहरू, अब बर्गर पिज्जाहरू, अब बियर सेयरहरू पिउनुहुन्छ बजारको, यसमा धेरै केमिकलयुक्त हुन्छ, केमिकलहरू हालेको हुन्छ। त्यही कारण हाम्रो शरीरमा यस्तोले कुनै पनि राम्रो गर्दैन। यस्तो।
तपाईँ फेन्टा चिजहरू भयो, तपाईँको यस आफ्नै घरमा नेचुरल तरिकाले बनाएर पिउनु होला। यसरी जो उ गर्छ र बजारमा पाउँछ जो रियल जुस भन्छ, त्यो रेलको जुस कुनै पनि हुँदैन साथीहरू। यसमा धेरै चिसो उहरू केमिकलयुक्त मिसाएको हुन्छ। त्यही कारणले हाम्रो आफ्नै नेचुरल आफैले बनाएको बनाएर पिउनु भयो भने हाम्रो शरीरलाई धेरै नै राम्रो काम गर्छ। र त्यो बजारको भनेको केमिकलयुक्त हुन्छ, केमिकलहरू मिसाएको हुन्छ। त्यही कारणले बजारको अब एक वर्ष 6 महिनासम्म यसरी राख्न मिल्छ भने हामी आफैले बनाएको एक दिन बाहिर राख्न मिल्दैन, त्यो बिग्रिन्छ। त्यही कारणले तिनीहरूको बजारको भनेको यस्तो केमिकलहरू मिसाएको हुन्छ। औषधि जे चिज पनि अब रक्सी बियरहरू यस्तो चिसो अब ऊहरू जुसहरूमा सबै ऊ केमिकलयुक्त मिसाएको हुन्छ। अब त्यसमा पनि तपाईँहरू यसरी झन् पुरै आइस अब बरफ हालेर पिउनुहुन्छ। त्यही कारण अब फ्रिजको पानी अनि तपाईँ मोटापोको समस्या हुनुहुन्छ, अब मोटा त्यो हाम्रो मोटाउनुको कारण पनि यही चिसो पानीले हाम्रो मोटाउँछ साथीहरू। त्यही कारणले हाम्रो यस डाइजेस्टिभ सिस्टम राम्रो गर्नुपर्छ र तपाईँ मोटाउनुको मेन कारण पनि यस चिसो पानी पिउनाले हो साथीहरू। त्यही कारण हाम्रो किन मोटो भयो भने धेरै मान्छेहरू किन चिसो पानी खानुहुन्छ पिउनुहुन्छ र तब हाम्रो मेन कारण थाइरोइड हो। थाइरोइड भनेको हाम्रो थाइरोइड ग्ल्यान्ड हुन्छ। हाम्रो यो मोटो मान्छे किन मोटो हुनुहुन्छ, मोटो हुन्छ र किन पातलो हुन्छ भने दुई थरीको हाइपरथाइरोइड र हाइपरथाइरोइड हुन्छ र यसमा मेटाबोलिजम प्रोसेस स्लो हुन्छ र त्यही थाइरोइड हुनुको मेन कारण मेटाबोलिजम स्लो हुन्छ। त्यही कारणले यो चिसो पानीले हाम्रो शरीरमा धेरै मोटाउँछ। त्यही कारण यो हाम्रो थाइरोइड बढाउँछ र अनि थाइरोइड एक थरीको थाइरोइडले मान्छे दुब्लोपन बनाउँछ र एउटा थाइरोइडले हाम्रो मोटो बनाउँछ। त्यही कारणले हाम्रो शरीरमा त्यही कारण यस्तो नराम्रो बर्गरहरू खायो र यस्तो खायो भने हाम्रो शरीरमा पेटमा जम्छ। त्यही कारणले यो हाम्रो पित्त बढाउँछ र पित्त भएपछि तपाईँ ग्यास एसिडिटी हुन्छ। त्यही कारण हाम्रो यसमा थाइरोइड हुनुको कारण यो पित्त बढ्यो भने हाम्रो अनि पित्त बढ्यो भने हाम्रो यो थाइरोइड ग्ल्यान्ड हुने, तपाईँ मोटा हुने, त्यही कारण साथीहरू। अनि तपाईँहरू यसरी अब डक्टर कहाँ जानुहुन्छ, औषधि खानुहुन्छ र आफ्नै शरीर राम्रो हुनको लागि क्यान्सर सेल्स आफ्नै आप ठिक हुनको लागि राम्रो चिजहरू खानुपर्छ, फलफुलहरू सब्जीहरू। त्यही कारण हाम्रो शरीर एक भगवान्ले पठाएको शरीरमा, त्यही कारण आफूले आफै विचार गरेर गर्नुहोला, सोध्नुहोला, खानुहोला, खानपानमा ध्यान गर्नुहोला। यस्तो अनाज चिजहरू खानु भएन, तपाईँ नर्मल पानी पिउनु होला। अनि तपाईँ बिहान उठ्नेको साथ अब यस्तो चिजहरू खानु भएन, बर्गर पिज्जाहरू यस्तो हाम्रो शरीर बिहान बिहान खानुभयो भने हाम्रो डाइजेसन सिस्टम पेटले खराब गर्छ। पेट खराब गर्छ यसरी तपाईँको आर्थराइटिसको एकदम खुट्टो दुख्ने अनि घुँडा दुख्नेहरूको यस्तो समस्या हुन्छ। त्यही कारणले यस्तो चिसो पानीहरू पिउनु भएन। चिसो पानी पिउनुको कारणले हाम्रो रगत बिगार्छौँ, पेट खराब भएपछि रगत बिगार्छौँ र रगत बिगारेपछि तपाईँ कन्स्टिपेसन हुन्छ र ग्यास एसिडिटी हुन्छ। त्यही कारण अब कब्ज हुन्छ, त्यही कारणले हाम्रो ग्यास एसिडिटी हुन्छ। त्यही कारणले यस्तो चिसो पानीहरू नपिउनु होला र नर्मल पानी पिउनु होला। त्यही कारण तपाईँ न चिसो पानी पिउनु भने तपाईँको डन्डीफोर अब कपाल झर्ने, तपाईँको हाई प्रेसर लो हुन्छ, तपाईँको किडनी खराब हुन्छ। त्यही कारणले यो धेरै रोग लाग्छ यो चिसो पानीको कारण साथीहरू। तपाईँको यसरी डन्डीफोर आउने, तपाईँको फेसमा डन्डीफोर आउने, अब किडनी फेल हुने, किडनीमा पत्थरी हुनुको कारण पनि तपाईँको अनि मुटुको समस्या हुनुहुन्छ, मुटु रोग हुन्छ। त्यही कारणले हाम्रो हार्ट एट्याक हुन्छ, हार्ट ब्लकेज हुन्छ। त्यही कारण हाम्रो यस्तो राम्रो चिज फल सब्जीहरू खानुपर्छ। र तपाईँहरू यसो बजारको औषधिहरू केमिकलयुक्त औषधिहरू खानुहुन्न, त्यसले हाम्रो धेरै इन्फेक्सन गर्छ। त्यही भएर आफ्नो चोइस तपाईँको अब राम्रो खाने कि नखाने तपाईँको आफ्नै मर्जी हो। त्यही कारण हाम्रो स्वास्थ्य हुनको लागि, इम्युनिटी बढ्नुको लागि अब साग सब्जीहरू खानुपर्छ, फलफुलहरू धेरै खानुपर्छ र पानी त्यहाँ नर्मल पानी पिउनुपर्छ र बरु सक्यो भने बरु हल्का मनतातो पानी पिउनु होला। धेरै हाम्रो तातो पानीले हाम्रो शरीरलाई धेरै टक्सिनहरूले भित्रको टक्सिनले फाल्छ र यसरी यस्तो बजारको केमिकलयुक्त औषधिहरू युज गर्नु भएन। त्यही कारणले हाम्रो शरीर राम्रो हुनको लागि यस्तो बजारको औषधिले राम्रो गर्दैन साथीहरू। हाम्रो इम्युनिटी पावरलाई एकदम झन् त्यसले विक बनाउँछ। त्यही कारणले तपाईँ लाखौँ अब करोडौँको खर्च गरेर अब हस्पिटलमा जानुहुन्छ अब बिमारी परेपछि। त्यही कारणले आफ्नो स्वास्थ्य राम्रो हुनको लागि त्यही मेरो यस भिडियोलाई सबैले लाइक र सेयर गरिदिनु होला र आजको लागि यति भन्दै आफ्नो शरीर राम्रो हुनको लागि अब फल सब्जीहरू र चिसो पानी नपिउनु होला, नर्मल पानीहरू पिउनु होला। त्यस दिनमा 50% राम्रो फलफुलहरू खानु होला, पाकेको चिजहरू खानु होला भन्दै आजको लागि यति भन्दै बाबाई सबैजनालाई भन्न चाहन्छु।